विश्व मानवजातिको ध्यान यति बेला कोभिड-19 अर्थात् कोरोना भाइरसले केन्द्रित गरेको छ। यो सङ्कटपूर्ण घडीबाट मानवजातिलाई मुक्त गर्नु नै आजको प्रमुख दायित्व पनि हो। यसबाट बच्न र सङ्क्रमणबाट जोगिनु नै यसको रोकथाम पनि हो। विश्व स्वास्थ्य सङ्गठन, नेपाल सरकार र स्वास्थ्य विशेषज्ञहरूको सुझावलाई आत्मसात गरेर हाम्रो टिभी स्क्रिनमा देखाइएका यी रोकथाम र नियन्त्रणका उपायहरूलाई आफ्नो दैनिक जीवनमा लागू गरौँ। नमस्कार दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी कार्यक्रमका हरेक श्रृङ्खलाहरूमा यसरी नै फरक स्रष्टासँग बसेर नेपाली गीत सङ्गीतका बारेमा भलाकुसारी गर्ने गर्दछौँ र उहाँहरूको व्यक्तित्वबारे पनि बुझ्ने प्रयास गर्छौँ। आफ्नो सृजनात्मक कर्मद्वारा योगदान पुर्याइसक्नुभएका सङ्गीत संयोजक जुजु गुरुङ आज हामीसँग हुनुहुन्छ। उहाँसँग नेपाली लोक सङ्गीतका बारेमा चर्चा गर्नेछौँ। नेपाली लोक सङ्गीतको विकासका निम्ति कस्तो खालको भूमिका निर्वाह गर्नुपर्दछ र आगामी पुस्ताहरूले के कुरा सिक्न जरुरी छ आदि विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि जान्ने प्रयास गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। कतिपय मानिसहरूको जन्म समयक्रमले कुनै खास कर्मका लागि हो जस्तो लाग्छ, सायदै पत्याउन सकिन्छ। आज नेपाली सङ्गीतमा सङ्गीत संयोजकको परिचयसहित धेरै नेपाली लोकगीतहरूमा आफ्नो सृजनात्मक क्षमता प्रस्तुत गरिसक्नुभएका जुजु गुरुङको औपचारिक साङ्गीतिक यात्रा भने 50को दशकदेखि सुरु भएको हो। 15,000 भन्दा बढी गीतहरूको सङ्गीत संयोजन गरिसकेको कुरा झट्ट सुन्दा पत्याउन गाह्रो लागे पनि धेरै गीतहरू जो नेपाली सङ्गीत क्षेत्रमा निकै लोकप्रिय बनिसकेका छन्। पिता कुलबहादुर गुरुङ र माता डम्बरी गुरुङका 4 छोरा र 3 छोरी, जसमध्येको कान्छो सन्तान जुजु गुरुङको जन्म विक्रम सम्वत 2030 सालमा लमजुङ जिल्लाको भोटेवडामा भएको हो। प्राविधिक कारणले उहाँको आधिकारिक जन्म नागरिकता अनुसार 2028 साल हो। सानै उमेरदेखिको सङ्गीतप्रतिको लगावले नै आज एक सफल व्यवसायी कलाकारको रूपमा पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म पनि नेपाली लोक सङ्गीतमा परिचित नाम हो जुजु गुरुङ, जसले माझीदाई पोखरा, फेवातालको खैरेनीमा गेट, छिनको छिनैमा जस्ता सयौं गीतहरू जो एक समय निकै लोकप्रिय थिए, यसरी आफ्नो सृजनात्मक कर्मले नेपाली दर्शक र श्रोताहरूलाई आनन्दित बनाउने सङ्गीत संयोजन मार्फत नेपाली लोक सङ्गीतमा धेरैको रोजाइको नाम पनि हो जुजु गुरुङ। बाल्यकालदेखिकै गायन र वादनप्रतिको रुचि समयक्रमसँगै सङ्गीत संयोजन मात्र होइन, सारङ्गी वादनमा पनि त्यत्तिकै कुशलता महसुस हुन्छ यो सारङ्गीप्रतिको मोहले। आफ्नो साङ्गीतिक जीवनको क्रममा विभिन्न सङ्घ संस्थाहरू मार्फत मान, सम्मान र प्रतिष्ठा बटुल्दै जीवनलाई थप सार्थक बनाउने यात्रामा नेपाली सङ्गीत क्षेत्रलाई समेत सृजनात्मक कर्मद्वारा योगदान दिएर थप क्रियाशील रहनुभएका जुजु गुरुङसँगको नेपाली वेशभूषा र मौलिक गीत सङ्गीतको बारेमा गरिएको यो कुराकानीतर्फ लागौँ। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
धन्यवाद।
खास गरी हामी हाम्रो कार्यक्रम मार्फत गीत सङ्गीतलाई समाजको विकाससँग, गीत सङ्गीतको विकाससँग जोडेर हामी चर्चा गर्ने गर्दछौँ। खास गरी यहाँको औपचारिक साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
पहिला चाहिँ अब त्यो सानो सानो हुँदाखेरि पनि यो बाँसुरीहरू गन्धर्वहरूले सारङ्गी बजाउँदाखेरि आफूले पनि त्यो कपी गर्न खोज्ने होइन। अनि अब हार्मोनियमहरू यताउता गाना बजाउनेतिर अलिकता बढी झुकावको कारणले चाहिँ म सानैदेखि नै मेरो जस भित्रैदेखिको जुन इच्छा चाहना चाहिँ गीत सङ्गीततिरै रहेछ कि जस्तो मलाई अहिले चाहिँ अनुमान लाग्छ कि अहिले चाहिँ मैले यसो विचार गर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै अब उमेर बढ्दै पनि गयो होइन। अब स्कुलिङ पिरियडमा चाहिँ जति जे जसो गरे पनि अब स्कुलिङ पिरियड सकिएपछि घर छोडेर जब उच्च शिक्षा हासिल गर्ने क्रममा चाहिँ म काठमाडौँतिर आएँ होइन। अनि काठमाडौँतिर आउने क्रममा चाहिँ अब कलेजतिर पनि साथीहरू सबै त्यतै टाइपको साथीहरूसँग भेटघाट हुने होइन, हाई हेलो यताउता हुने क्रममा चाहिँ झन् त्यतातिर अलिकता बढी झुकाव हुनेतिर चाहिँ अलिकता मद्दत मिल्यो भनौँ न।
खास गरी समग्रमा नेपालको सङ्गीत क्षेत्रको विकासलाई एउटा स्रष्टाका रूपमा कसरी हेर्नुहुन्छ?
यो चाहिँ सङ्गीत चाहिँ कस्तो भन्दाखेरि यो समय बित्दै जाँदाखेरि जुन गीत सङ्गीतको जुन ट्रेन्ड छ नि, बिचमा हेरफेर हेरफेर हुँदै जाने क्रममा चाहिँ अहिलेको जुन हेरफेर भएको जुन स्थिति छ नि, यो स्थितितिर चाहिँ म अलिकता असन्तुष्टि चाहिँ छ। किनभने अब यो अहिले सबै कुराहरूको जुन अनकन्ट्रोल भएको महसुस चाहिँ म गर्छु। किनभने यो जति पनि यो नेपाली गीत सङ्गीतको जुन संस्कृति छ नि, त्यसलाई बिर्सिएर अलिकति पाश्चात्यतिर बढी झुकाव भएको हो कि र नेपाली त्यो ठेट बाजाहरूलाई अलिकता बिर्सिएर आधुनिक बाजातिर बढी झुकाव भएको हो कि र लय भाका सिर्जना गर्ने क्रममा, शब्दहरू चयन गर्ने क्रममा पनि पुरानो पुराना चिजहरूलाई अलिकता व्यवस्था गरेर त्यसलाई चाहिँ अलि सबै कुराहरूलाई बिर्सिएर अहिले चाहिँ अलिकता सबै कुराले चाहिँ अलिकता त्यो टर्निङ लिएको स्थिति हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर मैले मेरो सोचाइमा चाहिँ के भने हामीले यो जुन जति पनि यो ठेट छ नि, जुन नेचुरल चिज छ नि हाम्रो यो नेपालको गीत सङ्गीतको जुन संस्कारहरू, संस्कृति, वेशभूषा यावत कुरालाई चाहिँ माध्यम बनाएर बनाएको खण्डमा हामीले पछि भावी सन्ततिहरूको लागि पनि त हामीले यस पहिचान दिनलाई हामीले पहल गर्नुपर्ने हो। तर त्यो कुरा चाहिँ बिस्तारै बिर्सिँदै गएको जस्तो मलाई लाग्छ।
नेपाली सङ्गीत क्षेत्रमा व्यथितिहरू पनि नदेखेका होइनन्, तर खास गरी समाजको परिवर्तनमा, समाजको रूपान्तरणमा स्रष्टाहरूको, सृजनाहरूको कस्तो खालको भूमिका पाउनुहुन्छ?
जसले सृजना गरेको जुन सर्जक छ नि, उसले नै त्यो भाका एकदम सम्झिनलाई घोरिएर मैले कस्तो खालको भाका बनाएँ रे स्टेजमा गाउने बेलामा होइन, त्यस टाइपको भाकाले कसरी हाम्रो लोक संस्कृतिलाई बचाउला त तपाईँ आफै अनुमान गर्नुहोस् होइन। पहिलाको भाकामा चाहिँ कस्तो खालको झल्किन्थ्यो भने अब हाम्रो नेपाली समाजको वेशभूषा सबै कुराहरू, संस्कृति होइन, संस्कारहरू सबै झल्किन्थ्यो। माटो बोलेको हुन्थ्यो, पानी बोलेको हुन्थ्यो, पाखा पखेरु बोलेको हुन्थ्यो होइन। अहिले चाहिँ अब त्यो कुरा त छँदै छैन। र यो अहिले चाहिँ यो नयाँ नयाँ पिँढीकाहरूलाई हामीले जुन म्यासेज दिनुपर्ने चिज चाहिँ फ्याट्टै चाहिँ भुलेर नयाँ नयाँतिर उन्मुख भएको विदेशी अब यो पाश्चात्य सङ्गीतलाई पनि अलिकता लाई नै अलिकता फोकस गरेको हो कि जस्तो भान हुन्छ होइन। यसले गर्दाखेरि भावी हाम्रो यो गीत सङ्गीतको भविष्य चाहिँ अलिकता भरे गएर सङ्कटमै पर्न सक्ने जस्तो मैले देखेको छु। मेरो पहिल्यैदेखिको भनाइ जति पनि मैले यो मिडियामा बोल्दै आएँ होइन, जति साथीहरूसँग भलुको सारी गए पनि मेरो भाव चाहिँ यही मैले बताइराखेको छु अहिलेसम्म। र मैले चाहिँ के भन्न चाहन्छु भने त्यस्तो नगरेर र यो गीत सङ्गीतको जति पनि इन्डस्ट्रीहरू छ नि, उनीहरूले पनि एउटा जस्तै अब संस्थाहरू, सङ्घ संस्थाहरू छ नि, उनीहरूले यो सबै कुराहरू उनीहरूले पनि जिम्मा लिनुपर्ने हो कि वास्तवमा होइन। अहिले यहाँ त एकदम नियन्त्रणभन्दा बाहिर गइसकेको जस्तो लाग्छ कि मलाई चाहिँ। जसले जे गर्दा नि हुन्छ, व्यावसायिक रूपले चाहिँ अब पहिचान दिने भन्दा पनि व्यावसायिक रूपले पुरै कसो गरेर हुन्छ गीत सङ्गीत चल्ने होइन, के गर्दाखेरि राम्रो हुन्छ, कसरी आफूलाई चाहिँ फाइदा हुन्छ, खालि त्यतातिर मात्रै ध्यान दिएर बनाएको भाकाहरू शब्दहरू बढी बाहुल्यता भइरहेछ अहिले चाहिँ। यसमा चाहिँ एकदमै मलाई चाहिँ चित्त बुझिरहेको छैन।
यो सङ्घ संस्थाहरूको बारेमा कुरा उठ्दै गर्दा खास गरी विभिन्न सङ्घ संस्थाहरू छन् जसले स्रष्टाको निम्ति, अधिकारको निम्ति भनेर हामी विभिन्न ढङ्गले आवाज उठाइरहेको पनि देख्ने गर्छौँ। यस सन्दर्भमा स्रष्टाहरूको विकासका निम्ति, स्रष्टाहरूको न्यायका निम्ति तपाईँहरू जस्तो स्रष्टाहरूको भूमिका यो समयमा आउँदा कमजोर देखिएन र?
यसको लागि चाहिँ के हो भन्दाखेरि यसले सबैले आफ्नो ठाउँबाट सोच्नुपर्ने चाहिँ दिनहरू अब आएको छ होइन। किनभने यो अब तपाईँले पुरा उठाइदिए हुन्थ्यो, मैले उठाइदिए हुन्थ्यो, उहाँले उठाइदिए हुन्थ्यो, फल्नाले उठाइदिए हुन्थ्यो, त्योभन्दा पनि सबैले आफ्नो ठाउँबाट सोध्ने दिनहरू अब आएको छ क्या अब चाहिँ। किनभने म एउटा मात्रै उदाहरण दिन्छु है। यहाँभन्दा पहिला चाहिँ यो पहिलाको गीत सङ्गीतहरूमा भिडियोको कुरा उठाउँ होइन, जस्तै एउटा इक्जाम्पल होइन, भिडियो अहिले चाहिँ 5 लाख 7 8 9 10 लाखको भिडियो बन्न थाल्यो हेर्नुहोस् है। 50,000 यो 30-35 त छोडिदिनु, 50-60 हजार 1-1.5 लाखको भिडियो हेर्नै छोडिसक्यो होइन। सबैमा त्यो क्षमता भएको हुँदैनन् होइन। अनि नभएपछि जोसँग आर्थिक छैन र क्षमता छ भएको मान्छेहरू त मऱ्यो नि त होइन र। र गीत अब गीत गायो होइन तपाईँको सुन्नु, यो कुराहरू त सबै सङ्घ संस्थाले एकदम विचार गर्नुपर्ने हो। एउटा सङ्घ संस्था भनेको एउटा चिठीमा चाहिँ सिग्नेचर हानेर चिठी बनाइदिएर पठाउने काम मात्रै होइन क्या। त्यसको चाहिँ उसको आफ्नो दायित्व के हो भन्दाखेरि गीत सङ्गीतलाई कसरी एकदम नियमित नियन्त्रण गरेर त्यसलाई एकदम व्यथितिबाट उन्मुख हुन नदिएर त्यसलाई एकदम नियम पद्धति अनुसार चलाउनु पर्ने हो क्या सङ्घ संस्थाको काम भनेको। यहाँ त एउटा व्यक्तिले नै सङ्घ संस्थालाई थर्काइरहेको हुन्छ, सङ्घ संस्था बोलेको हुँदैन। एउटा व्यक्तिले जे गर्दाखेरि पनि अब एकदम के भन्छ त्यसलाई चाहिँ के अरे निरीह भएर हेरिरहेको स्थिति छ अहिले चाहिँ। यो संस्था भनेको कसैको व्यक्तिको पेवा होइन हेर्नुहोस् है होइन। यो सङ्गीत गीत यो संस्कृति गीत सङ्गीत लोकगीत लोकचिज जति पनि यो उस हाम्रो वेशभूषा सबै कुराहरू यावत आउँछ नि, यो कसैको पेवा होइन हेर्नु। जसले जे गर्दा पनि हुन्छ भने कसैले पनि यो दुस्साहस कसैले पनि गर्न मिल्दैन हेर्नुहोस्। म चाहिँ यही घरिघरि म यही कुराहरूलाई बारम्बार उठाइरहेको पनि छु होइन।
फेरि पनि म यहाँको व्यक्तिगत जीवनतर्फ नै फर्कन चाहेँ। जसरी नेपाली लोकसङ्गीतमा यहाँका त धेरै गीतहरू धेरै लोकप्रिय पनि भइसकेका छन्। अब हाम्रा आम दर्शकहरूका लागि अहिले कति सम्भव छ त्यो त मलाई थाहा छैन होइन, तैपनि यहाँले सुरुवाती कालखण्डमा जुन रूपमा औपचारिक हिसाबले चाहिँ सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो त्यति बेला आफूले सिर्जना गरेका सिर्जनाहरूको कुनै याद छ अहिले?
सिर्जना गरेको चाहिँ धेरै छैन मेरो, खालि यो सङ्गीत सम्मेलन धेरै बढी व्यस्त भयो होइन, सुरुदेखि नै गर्नु त सकिन्थ्यो, त्यतातिर अलिकति टाइम दिन पनि सकिएन। दुई चारवटामा चाहिँ एउटा दुईवटा नाम लिन्छु, जस्तै यो मर्स्याङ्दीको तिर अनि खोली सुकेको त्यस्तै त्यस्तै आदि इत्यादि दुई चारवटा गीतहरू गरेको छु।
अब व्यथिति पनि नभएको होइन नेपाली सङ्गीत क्षेत्रमा यो सङ्गीतको पाटोले गर्दाखेरि चाहिँ समाजमा, तर खास गरी सङ्गीत क्षेत्रले समाजको परिवर्तनमा खेलेको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ?
एकदम गीत सङ्गीत भनेको चाहिँ जुनसुकै कुरामा पनि होइन, जुनसुकै प्रोग्रामदेखिको लिएर हरेक कुराहरूमा चाहिँ यही गीत सङ्गीतकै सहायता लिएको हुन्छ। सङ्घ संस्थादेखिको राजनीतिक पार्टीका कुरा उठाउँ होइन, र एउटा व्यक्तिगत रूपदेखिको लिएर हरेक कुरामा यही गीत सङ्गीतकै सहायता लिएर अघि बढेको हुन्छ। हरेक कुरामा चाहिँ यो सङ्घ संस्थादेखिको लिएर यो देशकै कुरा गरौँ होइन, नेपालको अब जस्तै यो हाम्रो चाहिँ संस्कृतिहरू पहिचान झल्काउनलाई गीत सङ्गीतकै सहायता लिएको हुन्छ। धेरै राम्रो भूमिका खेलेको हुन्छ नि। त्यही भएर हामीले यस्तो राम्रो चिजलाई चाहिँ हामीले यसलाई व्यावसायिकरण गरेर होइन आफ्नो व्यक्तिगत स्वार्थको लागि मिसयुज गरिरहेको जस्तो मलाई अहिले एकदम भान भइरहेछ। त्यो भएर मैले सम्पूर्ण श्रोता दर्शकदेखिको लिएर सबै जति पनि सेलिब्रेटीहरू छ नि, उनीहरूले चाहिँ अब सोच्ने दिनहरू चाहिँ अब आएको छ क्या। अब बिस्तारै हामीले यो नसोची हामीले यसलाई व्यथिति हुनुबाट उन्मुख गरायो भने भोलि भविष्य के त भन्ने कुरो एकदमै अहिले देखिरहेछ।
खास गरी गीतलाई गीत जस्तो बनाउनुको निम्ति जुन खालको भूमिका हामी पर्दा पछाडि देख्ने गर्छौँ, यहाँहरूको जस्तो भूमिका कहिलेकाहीँ यो पहिचानका निम्ति, यो हाइहाईका निम्ति आफूलाई एउटा गायक बनाऊ भन्ने कहिले लागेन?
मलाई चाहिँ कहिल्यै मन लागेन त्यो चाहिँ। किन लागेन भन्दाखेरि मेरो सानैदेखि इन्ट्रेस्ट के हो भने बढी म्युजिसियनतिर बढी झुकाव थियो मेरो चाहिँ। म गीत गाएर हिँड्छु, यहाँ गर्छु त्यहाँ गर्छु भन्ने मेरो त्यो सोच चाहिँ कहिले पनि आएन। र म अहिले त्यही इच्छा चाहनालाई मैले फलो गरेर यहाँसम्म आएको छु होइन। जुजु गुरुङ भनेर चिनिएको जति पनि छ नि, त्यही इच्छा चाहनालाई चाहिँ मैले अगाडि सारेरै यहाँसम्म आइयो भनौँ न होइन। त्यसले गर्दाखेरि यही विधामा चाहिँ मलाई एकदमै म सन्तुष्टि छु, मलाई एकदम आफूलाई चाहिँ चित्त बुझ्छ र भोलिको दिनहरू पनि यसरी नै अगाडि बढ्ने मेरो सोच चाहिँ छ।
कस्ता खालका गीतहरूमा चाहिँ आफूलाई चाहिँ त्यो संयोजन गर्दाखेरि आफ्नो जीवनमा बढी आनन्द लाग्छ?
सिर्जनामा कस्तो भन्दाखेरि यो आधुनिक पपदेखिको लिएर धेरै विधाहरू छन् नि गीत सङ्गीतमा पनि, लोक भयो होइन, लोक बेसका अनि पप, आधुनिक, क्लासिकल धेरै खालको छन् होइन। तर मैले सबै आफ्नो ठाउँमा छन्। मलाई ज्ञान नभएको भने सबैमा हल्का फुल्का मलाई ज्ञान छ, तर मलाई मेरो आफ्नो चाहिँ बढी झुकाव चाहिँ लोक विधामै छ। किनभने यो विधामा हामी त एउटा गाउँले परिवेशमा हुर्केको परियो होइन। त्यसले गर्दाखेरि गाउँतिरको रहन सहन वेशभूषा सबै प्रायः जसो हामीलाई ज्ञान छ नि त होइन। र ती यावत कुराहरूलाई चाहिँ बढी फोकस गर्नमा चाहिँ लोक बेसकै गीतहरूले चाहिँ बढी भूमिका खेलेको हुन्छ। जस्तै अब क्लासिकल, पप, आधुनिक गीतले तिनीहरूको चाहिँ उनीहरूको जुन स्टाइलहरू होइन, उनीहरू आफ्नै पाराका हुन्छन् होइन। तर हाम्रो यो गाउँले परिवेश चाहिँ बढी झल्काउने टाइपको गीतहरू चाहिँ लोकगीत नै हुन् होइन। त्यसले गर्दाखेरि सबै गीत मनपर्छ मलाई। म आधुनिक गीत पनि गुनगुनाउन सक्छु, पप गीत हल्का फुल्का सबै गीतहरू मलाई ज्ञान छ।
खास गरी लोकसङ्गीत र शास्त्रीय सङ्गीतको यो बिचको अन्तर सम्बन्ध चाहिँ के छ भन्ने लाग्छ?
अब यो शास्त्रीय सङ्गीत भनेको चाहिँ त्यसलाई एकदमै अनुशासित भएर होइन, एउटा नियम पद्धतिलाई फलो गरेर सिक्ने एउटा उस चाहिँ हो होइन, त्यो विधातिर जाँदाखेरि चाहिँ। र हाम्रो यो लोकगीत भनेको कस्तो हो भने जस्तो माटोबाट उम्रियो नि हाम्रो नेपाली समाजमा होइन, जसरी चाहिँ हामीले बुझेका छौँ होइन, मेरो सोचाइमा चाहिँ त्यो लोकगीत लोकविधा भनेको चाहिँ कस्तो हुन्छ भने त्यसमा माटो बोलेको हुन्छ, वेशभूषा बोलेको हुन्छ, हाम्रो रहनसहन आदि इत्यादि सबै कुराहरू झल्केको हुन्छ क्या। त्यो भएर त्यसलाई लोक भनेर चाहिँ हामीले चाहिँ सम्बोधन गरेको हो होइन। र क्लासिकल भनेको त्यस्तो कुराहरू हुँदैन, उनीहरूको पनि एउटा छुट्टै एउटा नियम पद्धतिमा लाई चाहिँ समातेर अगाडि बढ्ने हो होइन।
लोकसङ्गीतको बारेमा कुरा उठ्दै गर्दा जुन खालका मूल्य मान्यताहरू छन्, जुन खालका संस्कृतिहरू छन् हामी कहाँ, यसको विकासका निम्ति र यसको संरक्षण र प्रवर्धनका निम्ति खास गरी राज्यको तहबाट निर्वाह गर्नुपर्ने भूमिका चाहिँ के हो भन्ने लाग्छ?
सङ्घ संस्थालाई पनि राज्यले पनि एकदम निगरानीमा राख्नुपर्ने हुन्छ होइन। टेवा दिनेदेखिको लागि हरेक कुराहरूलाई त्यो संस्था कसरी चलेको छ होइन, एउटा नीति नियम बनाइदिएर होइन, त्यसलाई एउटा क्याटेगोरी छुट्याइदिएर र व्यथिति होइन, विसङ्गति विकृतितिर जान लागेको खण्डमा चाहिँ राज्यले त्यतिखेर चाहिँ भूमिका खेलिदिनुपर्ने हुन्छ क्या। र त्यसको हरेक कुराहरूको चाहिँ क्राइटेरिया बनाइदिएर त्यसलाई हिँडाल्ने एउटा चाहिँ दायित्व चाहिँ सरकारले गरिदिएको खण्डमा चाहिँ सबै कुराहरू चाहिँ सिस्टमेटिक हुन्छ नि त होइन। सरकारको भूमिका चाहिँ त्यो हो। र सेलिब्रेटीहरूको चाहिँ पनि त उनीहरूले आफ्नो व्यक्तिगत रूपले कसरी फाइदा हुन्छ, आफूले कसरी पैसा आर्थिकहरू आर्जन गर्न सकिन्छ छिटो होइन, अलिकता छाडातिर बढी उस गरेर फोकस गरेर मिडियामा अलिकति भाइरल बनेर होइन, आफूलाई बढी आफ्नोतिर के अरे आकर्षक रूपले चाहिँ आफू चाहिँ प्रस्तुत भएर आफूले चाहिँ अरूको नजरलाई चाहिँ आफ्नोतिर तान्ने किसिमले त्यसलाई चाहिँ त्यसरी आफू प्रस्तुत भएर चाहिँ पैसा कमाउने, आर्थिकहरू कमाउने, आफूलाई कसरी हुन्छ हाइलाइटमा ल्याउने। तर के अरे गीत सङ्गीततिर चाहिँ जुन विकृति विसङ्गति छ नि, अब नयाँ पिँढीकाले जुन त्यसलाई फलो गर्नुपर्ने कुराहरू सिक्ने कुराहरू चाहिँ एकदमै कम होइन, छाडा प्रवृत्तिलाई बढी उनु गराएर त्यसरी गरेको गीतहरूको चाहिँ हामीले चाहिँ एकदम त्यसलाई नै हामीले विरोध गर्नुपर्ने हुन्छ। र आफू पनि त्यस्तोबाट चाहिँ आफू पनि बचेर आफूले पनि के अरे सिर्जना गर्नुपर्ने हुन्छ होइन,
भनेपछि राज्यको तहबाट पनि त्यो निगरानी गर्न जरुरी छ।
जरुरी छ।
यहाँले त लोकगीतहरू मात्र नभएर धेरै प्रगतिशील गीतहरू पनि, क्रान्तिकारी गीतहरू पनि संयोजन गर्नुभएको छ। एउटा स्रष्टाको रूपमा नेपालको प्रगतिशील क्षेत्रमा रहेका त्यस्ता खालका गीतहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र कसरी हेर्ने गर्नुहुन्छ?
प्रगतिशील भनेको एउटा सभ्य समाजको चाहिँ सिर्जना गरौँ भन्ने खालको एउटा भावना बोकेर के अरे बनिएको हुन्छ नि ती गीतहरू होइन। जस्तै छाडालाई चाहिँ पुरै निरुत्साहित गरेर होइन, र यो विथिति विसङ्गतिबाट चाहिँ हामी पनि एउटा चाहिँ यसलाई चाहिँ बचेर हामीले अलिकता सभ्य समाजको के अरे सिर्जना गर्नुपर्छ भन्ने टाइपको गीतहरूले बढी फोकस गरेको हुन्छ। प्रगतिशील भनेको त्यही अर्थ होला होइन, मलाई जहाँसम्म लाग्छ। त्यो अर्थलाई चाहिँ त्यो गीतहरूले राम्रो भूमिका खेलेको हुन्छ, मलाई नै त्यो राम्रो लाग्छ।
जाँदा जाँदै हाम्रा आम दर्शकहरू, नेपाली सङ्गीत क्षेत्रका स्रष्टाहरू, त्यसै गरी भावी पुस्ताले यो सिर्जनात्मक कर्मद्वारा सिक्नुपर्ने कुरा के हो भन्ने लाग्छ?
यो फिल्डमा जति यो सहयात्रीहरू छ नि, साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले गीत सङ्गीतहरू शब्दहरू हरेक कुराहरू हामीले सृजना गर्ने क्रममा चाहिँ हामीले के ख्याल गर्नुपर्ने हुन्छ भने हामीले अब नयाँ भावी पिँढीहरूलाई चाहिँ एउटा राम्रो सन्देश चाहिँ दिनैपर्ने हुन्छ होइन। उनीहरूले के सिक्ने त हामीबाटै त्यो विसङ्गति विकृति होइन टाइपको गीतहरूलाई चाहिँ हामीले बढी फोकस गऱ्यौँ, उनीहरूले त्यही कुराहरूलाई फलो गर्ने हो होइन। नेपालको गीत सङ्गीत त भोलि गएर त एकदम धरापमा पर्छ होइन। यो चाहिँ हामीले व्यावसायिक रूपले आफ्नो व्यक्तिगत स्वार्थलाई पुरा गर्ने हिसाबले युज नगरेर भोलिको भावी पिँढीहरूलाई पनि हामीले विचार गरेर गीत सङ्गीतहरू सिर्जना गर्नुपर्ने हुन्छ।
यो समयमा आइपुग्दा आफ्नो जीवनको एउटा अभिभावकको रूपमा, एउटा आदर्शको रूपमा कसलाई स्मरण गर्न चाहनुहुन्छ?
दाइ दिदीहरू हुनुहुन्छ होइन, दाइ दिदीहरूमा चाहिँ मैले एकदमै उहाँहरूलाई चाहिँ एकदम शिर निहुराएर मैले चाहिँ अभिवादन नमन गर्न चाहन्छु होइन। ती दाइहरू हुनुहुन्छ मभन्दा अग्रज दाइहरू, जस्तै शिलाबहादुर दाइहरू, जुगल डङ्गोल दाइहरू, नारायण दाई, नारायण रायमाझी दाइहरू होइन, प्रेमराजा दाई, उहाँहरूकै प्रेरणाबाट होइन मैले चाहिँ यो यहाँसम्म आएको हो, उहाँकै आशीर्वादले भन्न चाहन्छु। उहाँलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु।
यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद हजुरलाई पनि र सम्पूर्ण टिमलाई मेरो तर्फबाट भुइँभरि धन्यवाद। यो सुनौलो अवसर दिनुभयो, मेरो दुई चारवटा जान्ने जान्ने बोल्ने एउटा अवसर दिनुभयो, तपाईँहरूलाई धेरै हृदयदेखि धन्यवाद।
दर्शकवृन्द, जुन आवाजहरूमा, जुन स्वरहरूमा राष्ट्रप्रति, देशप्रतिको माया छ र सद्भाव छ, हामी कार्यक्रमका हरेक श्रृङ्खलाहरूमा यसरी नै राष्ट्रलाई माया गर्ने र आफ्नो सृजनात्मक कर्मद्वारा नेपालको गीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याउने स्रष्टाहरूसँग विशेष कुराकानी गर्ने गर्छौँ। आजको यो श्रृङ्खलामा पनि हामीले नेपाली लोकसङ्गीतको क्षेत्रमा निकै स्थापित नाम हो जुजु गुरुङ, उहाँसँग नेपाली गीत सङ्गीतका बारेमा चर्चा गऱ्यौँ र उहाँको व्यक्तित्वबारे पनि जान्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै भिन्न स्रष्टालाई उपस्थित गराउने नै छौँ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।